हेलो फ्रेन्ड, नमस्ते, welcome back my YouTube channel. आज चाहिँ मैले धेरै पछि भिडियो बनाएको छु नि, अब भ्याउँदिनँ नि त, त्यही भएर मैले भिडियो बनाउनु पाएको छैन। धेरै पछि आज भिडियो बनाउँदैछु कि म। भिडियो चाहिँ आज पिँडालुको गाभाको तरकारी खानु पर्यो भनेर भिडियो बनाएको, टिप्नु गएको। हेरौँ छ कि छैन, धेरै भएको छ नि त यो पिँडालुको गाभाको तरकारी नखाएको निकै भयो, त्यही भएर आज खानु पर्यो भनेर यसो हेर्नु गएको, छ कि छैन। पिल्ली ए सुँगुरहरू के गर्दैछौ तिमीहरू? यहाँ नै मेरो राक्षस सुँगुरहरू यहाँ के गर्दैछौ तिमीहरू? हँ ओइ, के गर्दैछौ तिमीहरू फोहोरीहरू? अनि के साथीहरू, मैले भिडियो बनाउनुको कारण चाहिँ नि, बनाउनु नपाएको कारण चाहिँ के भने म एक्लै घरमा छु अनि सबै काम गर्नुपर्ने हुन्छ। गाईलाई घाँस काट्नुपर्ने, गाईलाई खोले पकाउनु पर्ने, अनि यो छ नि यी सुँगुरहरू, यिनीहरूलाई चारो पकाउनु पर्छ। त्यही भएर म भिडियो बनाउनु पाएकै छुइनँ, भ्याएकै छुइनँ क्या, मेरो भिडियो आएकै छैन। त्यही भएर एक्लै हुनु पनि गाह्रो छ नि त। अहिले टेम्पो किनेको छौँ कि नयाँ, अनि बुढा चाहिँ टेम्पो कुदाउनु जानुहुन्छ, अनि त्यही भएर म एक्लै घरमा हुन्छु, सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर म भिडियो बनाउनु पनि पाउँदिनँ। त्यही भएर आज चाहिँ यसो पिँडालुको तरकारी कति भएको थियो नखाएको, पिँडालुको गाभाको, त्यही भएर तरकारी पनि खानु पऱ्यो अनि सानो छोटो भिडियो बनाउनु पऱ्यो भनेर आज मैले भिडियोमा बनाउँदैछु भिडियो। अनि अब अरू बेला त बुढाले काम सघाउनुहुन्थ्यो आधी उधी, अनि मलाई सजिलो हुन्थ्यो भिडियो बनाउनु, म भ्याउँथेँ। अहिले त एक्लै छु, सबै कामको बिजी बिजी काम गर्नुपर्छ, त्यही भएर म भिडियो बनाउनु पनि भ्याउँदिनँ कि साथीहरू। त्यही भएर मेरो भिडियो अहिले अलिक त्यति आएको छैन, हाफ भिडियो बनाउनु पाएको छुइनँ। हेरौँ कति छ, पिँडालु छ कि छैन। पिँडालु चाहिँ मेरो यहाँ छ नि, अब हेरौँ कति छ। अलिक खाना अझ खाइदिनु पर्यो तरकारी कति भयो थुप्रो, त्यही भएर एउटा भिडियो पनि बनाऊँ भनेर आज यो पिँडालुको तरकारी खाने विचार गरेको है साथीहरू। मैले कस्तो के अनुहारभरि यता यता पोतो आएर कति नराम्रो निस्किरहेछ नि त साथीहरू। हेर्नु यो पोतो भनेको कस्तो हो यस्तो नजाने, यो पोतो आउँदा कति नराम्रो देखिन्छ कि अनुहार। हेर्नु न, यता पनि नराम्रो यता पनि नराम्रो, हेर्नु त है कति नराम्रो देखेको। छ्या, यो पोतो आउने के हो यस्तो, किन आएको यस्तो पोतो हौ? मान्छे नराम्री बनाउनु, नराम्री मान्छेलाई झन् नराम्रै बनाउनु, यस्तो पोतो आउने। छ्याइ, मान्छे नराम्रो भयो भने त अलिक क्लियर सफा हुनु नि, थोरै भए पनि राम्रो देखिन्छ होला नि त। तीमाथि यो पोतो आएर भरिएको छ। छ्याट, हेर न अनुहार पनि धरि बिजोग छ मेरो अनुहारको। ल है, अब म एक्लै हो खाने पनि। यो पिँडालु चाहिँ कि साथीहरू, यसलाई चाहिँ तेली पिँडालु भन्दो रहेछ, तेली पिँडालु। अनि पिँडालु पनि कति थरीका हौ, तेली पिँडालु अरे, हात्ती पाइले अरे, कच्छु, दुधमाने। अब नि पिँडालुको उयो छैन कि क्या हो, गाभै छैन कि क्या हो। बोल्नलाई बोल्न त पाइन्छ। आज खाइदिउँ भनेको। धेरै भयो नखाएको, यति यति साह्रो फक्रिसकेको रहेछ हौ, तर मलाई एक्लैलाई पुग्छ। छैन कि क्या हो पिँडालुको पनि। अर्ग्यानिक है, अर्ग्यानिक यो पिँडालुको भने खानुपर्ने, यस्तो खानुपर्छ। पहिलेको मान्छेहरूले, बुढापाका बाबाआमाहरूले यस्तै खानुहुन्थ्यो र उहाँहरू एकदम हेल्दी हुनुहुन्थ्यो। अलिक निकै धेरै बेरसम्म पनि अब निकै वर्ष बाँच्नुहुन्थ्यो। अब हामी भनेको जे चिज पनि अहिले हुन्छ नि बिस्तारै खानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ हेल्दी चिज चाहिँ खाइँदैन है अहिले।
अब हेल्दी चिज खानको लागि त नि साथीहरू, हेल्दी तरकारी खानको लागि चाहिँ नि आफै उब्जाउनु पर्यो, आफै फलाउनु पर्यो होइन, अनि मात्रै खानु पाइन्छ हेल्दी तरकारीहरू एकदम के केही नलागेको अर्ग्यानिक। अब यस्तो अहिले त जे चिज पनि नि साथीहरू के अरे रोप्यो भने नि तरकारीहरू किराले सबै खाइदिन्छ के, खाइदिनु झन्। अनि अर्ग्यानिक खानुभन्दा पनि दबाई लाउनु पर्ने हुन्छ ल, अन्त नि त्यो किराले सबै खाएर राख्छ त बाँकी केही राख्दैन। त्यही भएर तरकारी मैले जतिखेर पनि विषादी के दबाईहरू लाउनुपर्छ, राम्रो चिजै पाइँदैन। तर कि साथीहरू म चाहिँ नि तरकारी किनेर चाहिँ त्यति खाँदिनँ होइन, किन्ने भने चाहिँ सिर्फ आलु किन्छु अनि त्यही हो टमाटर प्याज। अनि म मरमसला पनि त्यति खाँदिनँ नि त। अनि कोही अलिक के अरे भन्नुपर्दा चाहिँ प्रायः म माछा मासुहरू हुँदा चाहिँ त सबै मरमसला हाल्छु, अरू तरकारीमा त्यति साह्रो खाँदिनँ, एकदम साधारण नै खान्छु के, सादै खान्छु, त्यस्तो केही पनि हाल्दिनँ। त्यही मेथी सेथी पड्काइन्छ अनि अलिअलि भने प्याज पड्काइन्छ, लसुन पड्काइन्छ, अनि त्यति नै हो, अरू मसला हाल्दिनँ म। चट्ट आज खाइदिउँ यो अर्ग्यानिक खानुपर्छ है, अर्ग्यानिक खानु त खानु नि, तर अर्ग्यानिकै पाइँदैन है साथीहरू, के गर्नु त। अब पिँडालु पनि धेरै नै छ, यति रहेछ होइन साथीहरू, मलाई चाहिँ पुग्छ है। अब मेरो श्रीमान खानुहुन्न, हस्बेन्ड खानुहुन्न, म एक्लै हो, मलाई चाहिँ काफी पुग्छ। अब बारीमा पनि केही हालेको छैन, सबै यस मेरो बारीमा त मेरो सुँगुरहरू छ, सुँगुरलाई चारो हुँदैन नि त, त्यही चारोको लागि भनेर मैले केही रोपेको छुइनँ, चारो मात्रै त्यत्तिकै छोडेको छु। अहिले मेरो बारीमा सब्जीहरू चाहिँ घिरौला फलेको छ कि साथीहरू, यो घिरौला चाहिँ फेरि नमर्ने क्या, एकदम फलिराख्ने। त्यही भएर म त घिरौला बिहान पनि घिरौला, बेलुका पनि घिरौला, घिरौला खाँदा खाँदा अनि तर खाँदा खाँदा पनि मन पर्दो रहेछ कि घिरौला, बानी भएर होला। अहिले त तरकारीमा एउटा घिरौला नलाइ चित्त बुझ्दैन, यसो आलु गरो घिरौला लायो, यसो के पकायो घिरौला लायो, म त मासु पकाउँदा पनि घिरौला लायो, मिठो लाग्छ हौ। तिमीहरूलाई पनि के हँ थुतुनेहरू, ए थुतुने हो हँ, सुत थुतुनेहरू, तिमीहरू कहिले कहिले ठुलो हुन्छ हौ, हँ तिमीहरू सानो सानो कहिले ठुलो हुन्छ हेर है, भन भन, ओइ उठ सुत सुत, तिमीहरूको जिन्दगी मजा होला हौ। केटाहरू सुँगुरेहरू बसी बसी खानु छ, हेर बसी बसी खानु छ, पकाएर दिइहाल्छ, जे भए पनि खायो। अनि चारो खानु मन लागेको बेलामा घुइँकी घुइँ करायो, दिमाग खराब हुने गरी, वाक्कै लाग्ने गरी, अनि खानु पायो सुत्यो आनन्दले। सुँगुरहरू, सुँगुरको जिन्दगी। ए मेरो मोबाइल फेरि झार्दिरहेछ है। यतिको घिरौलाकोबाट पनि हेर्नु, घिरौला चाहिँ साथीहरू यहाँ पनि फल्दैछ, यहाँ पनि चिचेर लाग्दैछ घिरौला। घिरौला त लोत फल्यो, बरु लौका अब हिजोसम्म फलेको थियो, सबै मरेको। अब यी घिरौला फल्दैछ मेरोमा चाहिँ। अब तरकारी भनेको मेरोमा यही घिरौला मात्र छ, अहिले त छैन। कति फलेको यता पनि छ, उफ त्यता अलिअलि झुन्डिरहेछ नि। ए है लाली सुतिस, अब सुत एकछिनमा म फेरि खोले पकाएर दिन्छु तँलाई। के गर्दैछ यिनीहरू हँ? यिनीहरू त के हो के हो साथीहरू, मेरो यो सुँगुरको पाठाहरू के साह्रो नबढेको हेर्नु न, यी के साह्रो नबढेको हो। फेरि कम्ती होला कतै न बाहिर निस्किने बानी छ कि नि यिनीहरूलाई, त्यो भएर यहाँनिर बाहिर ननिस्कियोस् भनेर यत्रो थुनेको, कसरी कसरी निस्किन्छ निस्किन्छ। यतिखेर फेरि सुँगुरको भाउ पनि रहेनछ पाठाहरूको, अनि किन नथुन्नु त हेर्नु न साथी, यहाँनिर अर्काको बारी छ नि त कोदोहरू, अनि यो कोदोहरू सबै अनि खाइदिन्छ यो सुँगुरले अनि कुखुराले। अनि अर्काको बाली पछाडि खुवाउनु भएन, रिसाउँछ बाली लगाएको, त्यही भएर यिनीहरूलाई बन्धनमा। अनि मेरो कुखुरा पनि छोपेको छु, कुखुरा त धेरै छैन, त्यो 4-5वटा छ मसिनो। ए के गर्नु, अर्काको बारी त्यतिकै खुवाउनु मिल्दैन। चट्ट मैले यसरी यसलाई काटेको छु नि है साथीहरू, यसरी काटेर ठिक्क यहाँ तेल पनि तात्यो, फेरि ठिक्क म यहाँनिर यहाँ चाहिँ मेथीहरू सबै मसलाहरू छ, यो पड्काउँछु चट्ट। त्यसपछि यहाँ मेरो चट्ट लसुन र खोर्सानी। म चाहिँ फर्स्ट सुरुमा लगाइहाल्छु क्या यो बेसार चाहिँ साथीहरू यसरी। अनि चट्टै जिरा लाउँछु यो अघिको। आफ्नो तरिका हुन्छ नि त यो पकाउने। अब मेरो चाहिँ अरूले चाहिँ कसरी पकाउनुहुन्छ होइन, म चाहिँ यसरी चट्ट पकाउँछु। अब यसलाई नि साथीहरू म चट्ट यो एकैचोटि म यो टमाटरमा हालिदिन्छु क्या सुरुमै। चट्ट टमाटर हालिदिन्छु। यसलाई चट्ट एकैचोटि चलाउँछु। अनि यसलाई चट्ट अहिले लागि छोप्छु। अब भने मेरो तरकारी चाहिँ पाकिसक्यो है साथीहरू चट्ट। तर यहाँ चाहिँ अलिअलि म के कहाँ पो गयो, अलिअलि अजिना लाउनु पर्यो कि एक दुईजना। अजिना लगाएको अलिक टेस्ट मनपर्छ, यस्तोमा चाहिँ अलिक अजिना लाउँछु कि अरूमा चाहिँ लाउँदिनँ। यो तरकारीमा चाहिँ अलिक अजिना लाउँछु है म यस्तो तरकारीमा चाहिँ साथीहरू। चट्ट मेरो तरकारी आएको पाको अब रेडी। यो गुर्बाको तरकारी अनि यो हुन्छ नि यो पिँडालुको गाभाको यस्तो तरकारीले चाहिँ कोक्याउँछ भन्छ नि साथीहरू कतिजनाले। अनि यहाँ चाहिँ चट्ट टमाटरहरू लाउनुपर्छ कि अलिक पिरो पिरो बनाउनुपर्छ। अनि छ भने थोरै चुक अमिलो चुक पनि लगाइदिनुपर्छ। अनि चाहिँ त्यति साह्रो कोक्याउँदैन, तर मलाई त कोक्याए जस्तो लाग्दैन साथीहरू। र पनि अलिकति यहाँ थोरै चुक लगाइदिनु पऱ्यो, कोक्याउँछ भन्छ नि त। थोरै अमिलो चुक चट्ट। नुन चाहिँ मैले अघि नै लगाइसकेँ, तपाईँहरूले लगाएको चाहिँ देख्नु भएन होइन, तर म नुन चाहिँ अघि लगाइसकेको थिएँ। अब मेरो भने चट्ट तरकारी चाहिँ अब यसको रेडी भयो। अब यसलाई पलङ पुलङ चलाउँछु, सकियो, रेडी भएर बनिसक्यो। अघि पकाउँदा धेरै थियो, अब अहिले पाकिसकेपछि त थोरै हुन्छ नि त। अब सबै मजाले पाक्नुपर्छ, गल्नुपर्छ, त्यो भएर त्यति धेरै थोरै हुन्छ। तर मलाई एक्लैलाई चाहिँ धेरै काफी मजाले पुग्छ है यो तरकारीले।
1, 2, 3, start, go.
अनि रियाज निस्क्यो, म निस्किनँ नि त। अब चाहिँ चट्ट हामी आमा छोरा खानु रेडी। अघि पकाएको पिँडालुको तरकारी, पिँडालुको गाभा, अनि यो पनि मैले अगाडि नै पकाएर थिएँ क्या, फर्सी अनि यहाँ आलु अनि के अरे घेरौला पनि छ नि त यहाँ, अनि त्यो पनि चट्ट।
केरा
अनि यहाँ अलिकति दालमोट भुजिया छ, अनि खुर्सानी यो आफ्नैमा फलेको चिरे खुर्सानी, यो अकबरे खुर्सानी, अनि यो काकाती चट्ट साइडमा नुन पनि छ नि।
दादा भुज्जा
फेरि अब खाम खाम रियान्स, खाम ल रियान्स, तिमी दुधसँग खानु ल। रियान्स चाहिँ त्यस्तो तरकारी खाँदैन नि त मेरो छोराले, अनि उसलाई चाहिँ दुध भात लु। म चाहिँ फेरि तरकारी कि साथीहरू दाल खाँदिनँ क्या, त्यति मन पर्दैन नि, त्यही भएर म यस्तैसँग म त खान्छु, यस्तैसँग चाहिँ मनपर्छ। बाटोमा टिफरहरू कुदेर साथीहरू मेरो बोली त एउटै सुन्नुहुन्न होला, सबै गाडी कुदेको कुदेको छ कि मेरो एउटा बोली पनि सुन्नु पाइँदैन होला हौ यो टिप्परले गरेर। चट्ट फर्स्ट राइट खाएँ ल, खायौँ ल भन न। धेरै पछि अब पिँडालुको तरकारी पनि खाइयो है, निकै भएको छ नि त यो तरकारी नखाएको पिँडालुको, अनि आज चाहिँ यसो खाऊँ भनेर। कडा जिरे खुर्सानी पनि चाना अलिकति पानी खानु।
गुड नि, गुड दुध खाने राम्रो हो नि रियान। गुड मान्छेहरूले बुबु खान्छ होइन, अनि यो बुबु खाँदा हेल्दी हुन्छ। अनि चाउचाउ पनि साइडमा दिनु न भनेर थोरै चाउचाउ पनि दिएको छु।
मम्मी, चाउचाउको त सुप होइन नि।
हजुर, चाउचाउको सुप खाने हो नि। पिँडालुको तरकारी चाहिँ मिठो रहेछ साथीहरू, मिठो बनाएछु एकदम।
मम्मी, म चाहिँ मिल्क खान्छु नि।
रियान त मिल्क पनि खान्छ नि। यो तरकारीमा चाहिँ मैले नुन लाग्थेन नि त साथीहरू, अनि नुन पनि साइडमा लिएर यसरी, किनभने नि मेरो बुढाले नुन खानु नि त, बुढाको अलिक प्रेसर आइछ नि त, त्यही भएर म तरकारीमा नुन लाउँदिनँ, बरु म फाल्टै थपेर खान्छु। बरु यसरी फाल्टै थपेर खानुभन्दा त निकालेर लाएर खानु राम्रो हो नि, के गर्नु साथीहरू। अनि निकाल्दिनँ नि, त्यही भएर म त बरु त्यत्तिकै पकाउँछु नि, बरु उपरमा छर्को खायो। बानी त साह्रै नराम्रो है साथीहरू, मेरोमा नुन पनि अलिकति कम हो भने थप्ने बानी चाहिँ साह्रै नराम्रो, साह्रै थप्छु।
Yummy, yummy, yummy. Mummy, मलाई त यमी यमी भनेको त अघि।
पिरो
मम्मी, मलाई चाहिँ पिरो।
बास्ना चाहिँ पिरो कबारीको कति मिठो क्या। ल भयो, अहिलेको पड्काएको खुर्सानी। पसिना आउने मान्छे साह्रै नराम्रो है। मलाई फेरि के गर्नु, एकदम पसिना आउँछ साथीहरू।
मम्मी, मलाई चाहिँ पसिना आएको छैन, मलाई चाहिँ।
रियान्सको त आएको छैन नि। यम्मी भयो बुबुमा पनि रियान। कडा पिरो खुर्सानी अकबरे एकदम पिरो।
कति पिरो हुन्छ मम्मी।
अब भिडियो पनि बनाउनु पाउँदैन साथीहरू।
ल।
मेरो भात देखेर त नतर्सिनु साथीहरू। सुरुमा यति भात थियो, घटेर यति भइसक्यो। कति बेर खानुभएको नभनेर चाहिँ, कति बेर खानुभएको भनेर चाहिँ नतर्सिनु है। म त यस्तै हो, जहिले खाइदिन्छु यस्तै नै।
को छ? हे मम्मी, बिल्ली छ त बोली त मसँग।
बिल्ली छ देखेँ।
होइन त। मम्मी, मैले गएर बिल्लीमा आफै झरेको यो चाहिँ।
अब बुढा टेम्पो कुदाएर माथि जानुभएको छ नि त, पाइस पहाड साइडमा, अनि त्यही भएर अनि आउनु ढिलो हुन्छ। अनि त्यही भएर मैले बुढालाई नपर्खी खाना खाएको।
च्यालेन्जहरू खाएको होइन नि मम्मी।
अरू बेला त पर्खिन्छु नि, आज ढिलो आउनुहुन्छ नि भरे भरे, त्यही भएर नि आज नपर्खी आमा छोराले खाना खाइदिएको।
कति खानु। आमा छोरा।
अब पापा भरे भरे आउनुहुन्छ नि त रियान, त्यही भएर।
अब चाहिँ अरू कुनै नहेर नि अनि चाहिँ।
के भयो खोर्सानी।
मम्मी, बिल्ली कहाँबाट भएको त? बिल्ली कहाँ भएको?
पसिनाले चाहिँ
यहाँ छ त मम्मी, हाम्रो घरमै छ।
रुमाल पनि राखेन पुस्ने के पनि, पसिना बेसरी आयो।
खानु होइन, अनि त्यसपछि एकछिन खेल्नु, अनि त्यसपछि पढ्नु हो के।
Okay.
School नगए पनि पढ्नुपर्छ नि त होइन।
Boom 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 boom. A B C A B C A B C.
Riyansh good हो कि होइन? रियान्स Good हो।
Good. मम्मी, म त ABC भन्छ अघिको।
यो गुड मान्छे त पढ्छ नि त है। अब खै हजुर,
मम्मी, मम्मी, अनि माथि आएर बिल्यो।
पिँडालुको गाभा, गाभा कि साप्रा हो? साप्रा भन्छ होला साथीहरू, मैले गाभा भने मिस्टेक बोलेँ कि।
मम्मी, उता बिल्यो।
हजुर, बिल्ली छ्या, यो बिल्ली फोहोरी बिल्ली हेर, कस्तो फोहोरी बिल्ली नि।
मम्मी, यसको त अर्को बिल्ली त, यसको त अर्को।
अब आमा छोराको आज छोटो भिडियोसँगै मकबाङ खाना खाएको पनि है तरकारीसँग।
हेलो नि, हेलो नि।
हाम्रो भिडियो चाहिँ साथीहरू पुरा हेरेर फुल हेरेर साथ सपोर्ट गरिदिनु होला। अगाडि नै भन्नुपर्ने, म चाहिँ बिर्सिहाल्छु कि, जहिले पछाडि भन्नुपर्छ कि बिर्सिएर।
म माथि आऊ, म माथि आऊ त। मम्मी, माथि आउँछ फेरि यो चाहिँ। मम्मी, यो चाहिँ किन यहाँ सुत्दै भनेको यो चाहिँ? मम्मी, अँ, हामीसँग किन सुन्ने भनेको मम्मी?
के हो यो यहाँ खेल्न आएको हौ।
अँ,
रियान्स खेल्नु, खानु न छिटो म्याम।
खान्छु।
अब यत्रो ठुलो खुर्सानी थियो, आज मात्रै खाइसकेँ। अघि मैले तरकारीमै के अरे पिँडालुको तरकारीमै साप्रामै पिरो खुर्सानी लागेको थियो नि त, त्यही भएर पिरो पिरो छ। अनि सकिनँ साथीहरू खानु। हाम्रो हात पनि चाट्यो हजुर।
मम्मी, मम्मी, बिल्लीको त अन्डा आउँछ त के घरमा?
हो केटाकेटीले यस्तै भात पो खायो हट।
अँ, हेर न, के घरमा हुन्छ हेर नि, त्यो सानो बच्चामाहरूको घरमा बसेको हुन्छ त्यो।
हो अँ छिटो खानु न। खाना पनि खाइसक्यो। यो किन खाइ फ्याँक्नु, खानुपर्छ। रियान्स, अनि मामुले त खाइसक्नु भयो त, तिमी कहिले खाइसक्ने? बिस्तारै खाने, बिस्तारै खानु ल।
अघि तपाईँ छिटो भन्नु होइन।
ओके। रियान्स हो नि त, मैले छिटो खाने, रियान्स नै जित्छ नि त, मामु जहिले हारेको हुन्छ है, रियान्स नै जितेको नि। अनि के मेरो छोरा चाहिँ सँगै खाना खानु बस्यो भने अगाडि खाइसक्यो भने जसले पनि रिसाउँछ, ऊ रिसाउँछ के, ढिमो भन्दा छिटो खानुभयो भनेर रिसाउँछ। रियान चाहिँ जितेको, मैले के अरे ढिलो खाएको। यस्तो नि त छोरा, भिडियो लामो हुन्छ नि त, अनि त्यो भएर मामुले अलिक तिमी त ढिलै खान्छौ, त्यो भएर मैले छिटो खाएको के। ओके, भिडियो लामो हुन्छ भने अलिक छिटो खाएको नि त, तिमी ढिलो खान्छौ, तिमी जस्तो ढिलो खानु भएन, त्यो लामो भिडियो पनि हुँदैन बनाउनु, त्यही भएर थोरै थोरै सर्ट भिडियो क्या।
के यो?
ओके बाई साथीहरू। अब मैले सानो सानो आज भ्लग बनाएँ, खाएको पनि थोरै रेसिपीको अनि के के को होइन। अब फुल भ्लग भिडियो हेरिदिनु होला, अघि पनि मैले भनिसकेँ। त्यसपछि मेरो साथ सपोर्ट चाहिँ दिनु होला है सबैजनाले साथीहरू। ओके बाई बाई। भिडियो बनाउनु भ्याइ नभए पनि आज मैले भिडियो बनाएको छु थोरै भए पनि है। अलिकति बोल्न।